नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 11 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको एकाइ 4 मानव तथा समाजको उद्भव र विकासको पाठ 2 मा रहेको मानव समाजको विकासक्रम भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो यो पाठ्यपुस्तक अनि कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त। तयार हुनुहुन्छ हैन त? ल, अब हामी आजको विषयवस्तुतर्फ लाग्नेछौँ। एकपटक आजको पाठ शीर्षक भन्नुहोस् त। हो, मानव समाजको विकासक्रम। विद्यार्थी भाइ बहिनीहरूले मानव समाजको विकासक्रम, मानवको उत्पत्ति र विकासक्रम चाहिँ अघिल्लो पाठमा पढिसक्नु भएको छ होइन त? मानव चाहिँ पहिलादेखि आजको मानवसम्म अर्थात् आधुनिक मानवसम्म कसरी आइपुगे भनेर तपाईहरूले अघिल्लो पाठमा थाहा पाइसक्नु भएको छ। र मानव समाजको विकासक्रम चाहिँ कसरी भयो होला त? ल, पहिला सुरुमा एउटा तस्बिर हेर्नुहोस् है त। यो तस्बिर के हो त? यो मैले किन यो देखाएँ होला? ल, अनुमान गर्नुहोस् त, के देख्नुभयो यहाँ? हो, यो एउटा गाउँ हो होइन त? अर्थात् एउटा समुदाय या समाज पनि भन्न सक्छौँ यो, अथवा घरहरू देखेपछि मानव समाज भनेर पनि हामी सिधै भन्न सक्छौँ होइन त? हो, अब यही मानव समाजको चाहिँ उत्पत्ति कसरी भयो होला त? मानव समाजको उत्पत्ति कसरी भयो होला? ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मानव समाजको उत्पत्ति कसरी भयो होला त? तपाईहरूलाई लागेन? ल, हामी आजको पाठमा मानव समाजको उत्पत्ति र विकासक्रम सम्बन्धमा विस्तृत रूपमा छलफल गर्नेछौँ। ल हेर्नुहोस् त, अब मानव समाजको उत्पत्तिको कुरा गर्नुभन्दा अगाडि मानव समाजको आवश्यकता महसुस कसले गर्यो होला, किन गर्यो होला भन्ने सम्बन्धमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, मानवले सुरक्षाका लागि समूहमा बस्नुपर्ने महसुस गर्यो होला त होइन? जङ्गलमा शिकार गर्न जाँदाखेरि जङ्गली जनावरहरूले आक्रमण गर्ने डर पक्कै भयो होला, असुरक्षाको महसुस पक्कै भयो होला। त्यसैले समूहमा बस्यो भने त जङ्गली जनावरले आक्रमण गर्दा पनि त जित्न सकिन्छ भन्ने महसुस गरे होलान् है। त्यस्तै खाना खोज्न र शिकारको खोजी गर्न पनि सामूहिक रूपमा हिँड्दा सजिलो हुने भयो, किनभने मानवभन्दा ठुला ठुला त जनावर हुन्थे, अनि त्यस्ता ठुला जनावर मार्न त धेरैजना भए सजिलो भयो नि त। ल हेर्नुहोस्, त्यस्तै गरी मानिसमा रहेको चेतना, अब यस्तै कुराहरू अप्ठ्यारो पर्दै जाँदाखेरि मानिसलाई आवश्यकता महसुस हुने त हो नि, होइन त? त्यस्तै उनीहरूमा त्यस्ता कुराको चेतना विस्तार भयो र सामूहिक सोच, समूहमा बस्नुपर्छ भन्ने सोचको विकास भयो परिवारको। अनि त्यसपछि बिस्तारै उनीहरू एक ठाउँमा बस्ने अनि परिवारसँग बस्ने गर्न थाले, अनि परिवार परिवार मिलेर समाज बन्छ, यो त हामी सबैलाई थाहा छ। परिवार परिवारको विस्तारबाट अनि समाज निर्माण हुन गयो। ल विद्यार्थी भाइ बहिनीहरू, यो त हो साँच्ची नै हामीले अनुमान गर्दाखेरि पनि सजिलै पत्ता लगाउन सकिने कुराहरू हुन् है। मानव समाजको आवश्यकता पक्कै पनि हाम्रा प्राचीन मानवहरू अर्थात् पुर्खाहरूले त्यसरी नै गरेको हुनुपर्छ भनेर गरिएको अनुमान थियो। अब मानव समाजको उत्पत्ति सम्बन्धमा विकास भएका केही सिद्धान्तहरू छन्। ल अब हामी ती सिद्धान्तहरू के के हुन् र ती सिद्धान्तहरूले के के भनेका छन्, ल हेर्नुहोस् त। दैवी उत्पत्तिको सिद्धान्तले समाजको उत्पत्ति ईश्वरको कारणले भएको हो भनेर व्याख्या गरेको छ। त्यस्तै गरी शक्ति सिद्धान्तले शक्तिशाली वर्ग वा व्यक्तिले कमजोर वर्ग वा व्यक्तिलाई नियन्त्रणमा लिने क्रममा चाहिँ समाजको उत्पत्ति भएको थियो भनेर व्याख्या गरेको छ। शक्ति सिद्धान्तले शक्तिकै हिसाबले व्याख्या गरेको छ, दैवी उत्पत्तिको सिद्धान्तले ईश्वरको भनेर व्याख्या गरेको छ। र अनि विकासवादी सिद्धान्तले चाहिँ समाज क्रमिक रूपमा विकास भएको हो भनेर व्याख्या गरेको छ। र अनि विकासवादी सिद्धान्त अनुसार मानव समाजको विकास चाहिँ मानवमा चेतनाको विकास भए सँगसँगै भएको मानिन्छ भनेर भनेको छ। हो, यो त तपाईहरुले अघिल्लो पाठमा चाहिँ चार्ल्स डार्विनले प्रतिपादन गरेको विकासवादी सिद्धान्तसँग मिल्दोजुल्दो भयो नि त है। त्यसकै सम्बन्धमा चाहिँ हामी पढ्छौँ, अर्थात् हाम्रो पाठ्यपुस्तकमा अध्ययन गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब कार्ल मार्क्सको अनुसार समाज विकासका चरणहरू हाम्रो पाठ्यपुस्तकमा पनि दिइएको छ है, हेर्नुभएको छ नि। के के हुन् त भन्दा आदिम साम्यवाद, दास प्रथा, सामन्तवादी समाज र पुँजीवादी समाज। कार्ल मार्क्सले समाज विकासका चारवटा चरणहरू भनेको छ। त्यस्तै गरी कार्ल मार्क्सको अनुसार समाज विकासका चरणहरू अब हामी क्रमैसँग छलफल गर्नेछौँ। आदिम साम्यवाद कस्तो हो त? हुन त यी कार्ल मार्क्सको अनुसार समाज विकासका चरणहरू सम्बन्धमा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 मा पनि थोरै थोरै त अध्ययन गरिसक्नु भएको छ है। हामी त्यहाँभन्दा यहाँ अलि बढी अध्ययन गर्छौँ है त। ल हेर्नुहोस् त, कार्ल मार्क्सले ढुङ्गे युगलाई आदिम साम्यवाद भनेर व्याख्या गरेका छन्। ढुङ्गे युग। र अब हामी अघिल्लो पाठमा ढुङ्गे युगको सम्बन्धमा यहाँहरूले चर्चा गरिसक्नु भएको छ, अर्थात् पढिसक्नु भएको छ नि त है। र सिकारी समाज भनेर पनि चिनिन्छ ढुङ्गे युग, त्यो त हो नि। उनीहरूले शिकार गरेर आफ्नो जीविकोपार्जन गर्ने भएको कारणले सिकारी समाज भनेर भनिएको हो। र यस कालखण्डमा प्रारम्भिक मानिसले खानाका लागि जङ्गली जनावरहरूको शिकार गर्ने र अन्न लगायत विभिन्न खाद्यजन्य वनस्पतिहरूको खोजी गर्ने गर्थे। र अनि एउटा सामाजिक प्रणालीको रूपमा चाहिँ आदिम साम्यवाद कुनै पनि अरू प्रणालीभन्दा धेरै लामो समयसम्म रहेको थियो, कि लामो समयसम्म रहेको थियो। र यस समाजका प्रमुख उत्पादक शक्ति माने भनेको मुख्य नै मानिसको उत्पादन कौशल र प्रविधि। अब त्यति बेला आदिम साम्यवादमा मानवको उत्पादन कौशल र प्रविधि भनेको के हो त? शिकार गर्नु, जङ्गलको फलफुल कन्दमूल खोजेर खानु होइन त, त्यही हो है। अब हामी अर्को दोस्रो आदिम साम्यवादकै केही बाँकी छलफल गर्नेछौँ। यस प्रणालीमा व्यक्तिगत सम्पत्तिको अवधारणाको विकास भएको थिएन, किनभने सबै जङ्गलमा जाने, शिकार गर्ने, खाने, मेरो तेरो भन्ने नै थिएन, समूहमा हिँड्थे है। अनि साझा श्रम, सबैले सँगसँगै कहाँ हिँड्ने हो र उत्पादनको साधन र उत्पादनमाथि साझा स्वामित्व थियो। कोही एउटाले जस्तो अहिले भूमि, पुँजी, श्रम, सङ्गठन भनेर उत्पादनका साधनहरूको सम्बन्धमा हामी पढ्छौँ नि, तर त्यति बेला त ती सबै केही पनि थिएनन्। र यसैले मानिसहरू बिचमा समान खालको सामाजिक सम्बन्ध र हैसियत थियो। विभेद, असमानता, त ठुलो म ठुलो भन्ने केही पनि थिएन। र परिवार, विवाह जस्ता आधारभूत सामाजिक सम्बन्धहरू अर्थात् संस्थाहरूको विकास भएको थिएन। र मानिसहरू आफ्ना आवश्यकता जङ्गलबाट प्राप्त हुने फलफुल, कन्दमूल आदिबाटै पूर्ति गर्थे। ल विद्यार्थी भाइ बहिनीहरूले यो अघिल्लो पाठमा जानेकै हो, तर कार्ल मार्क्सले कुन क्रममा राखेका छन् भन्ने मात्र हामीले यहाँ थप छलफल गरेका हौँ। र अब अर्को छ दास प्रथा। अब यो नामैबाट पनि विद्यार्थी भाइ बहिनीहरूले केही अनुमान गरिसक्नु भएको छ। आदिम साम्यवाद पछिको यो चरणमा आइपुग्दा मानिसहरूमा व्यक्तिगत सम्पत्तिको भावनाको विकास भयो। अब व्यक्तिगत रूपमा पशुपालन गर्ने, खेतीपाती गर्ने, सम्पत्ति जोड्ने भयो। त्यसपछि अब सम्पत्ति जोड्ने, धनी हुने यस्तो हुन थाल्यो र बिस्तारै सम्पत्ति हुने र नहुने गरी दुई वर्गमा विभाजन हुन थाल्यो। र अनि जसले गर्दा समाजमा दासहरू र तिनका मालिक भए। के मालिक भनेको जग्गा जमिन प्रशस्त हुनेहरू, सम्पत्ति हुने मालिक भए। जोसँग केही पनि थिएन मालिककोमा गएर काम गर्नु पर्थ्यो, उनीहरू दास भए। र अनि त्यसपछि यसरी दासहरूमाथि मालिकहरूको पूर्ण स्वामित्व हुन्थ्यो, काम उनीहरूले गर्थे अनि त्यसपछि त्यसको हक अधिकार मालिकलाई हुन्थ्यो, मालिकले दिएकै कुरामा उनीहरूले चित्त बुझाउनु पर्थ्यो। ल हेर्नुहोस् त, अब यस्तो हुँदा हुँदै पनि उनीहरूले चाहिँ उन्नत सिप उत्पादक शक्तिलाई फस्टाउने अवसर त पाए, भनेको मतलब काम गरेपछि हातमा सिप त उनीहरूको आएको थियो नि त है। यसैबाट चाहिँ सामन्तवादी समाज निर्माणको वातावरण तयार भयो। मालिक र दास भनियो, मालिकहरूले दासलाई चाहिँ शोषण गर्ने, हेप्ने, दबाउने भएको कारणले सामन्तवादी समाज निर्माणको वातावरण तयार भएको हो। ल अब सामन्तवादी समाजको सम्बन्धमा छलफल गरौँ है त। दास प्रथापछि आएको यस समाजमा उत्पादनका साधनहरू परिवर्तन भए र उत्पादनको प्रमुख स्रोतको रूपमा रहेको कृषि कार्यमा मानव श्रमको सट्टा उत्पादन बढाउन यन्त्रको प्रयोग गर्न थालियो। अनि यस प्रकारको समाजमा पनि कृषि मजदुरको एउटा वर्ग र जमिनदार तथा भूमिपतिको अर्को वर्ग, यहाँ पनि फेरि वर्ग विभाजन भयो। र अनि धनी वर्गले गरिबहरूलाई यहाँ पनि त्यहाँ जस्तै गरेर दास प्रथामा जस्तै गरेर दासको रूपमा प्रयोग गर्ने र शोषण गर्ने गर्न थाले। र यो समाज मूलत कृषिमै आधारित थियो, कृषि पेसामा नै यस्तो गरिन्थ्यो। अब चौथोमा सामन्तवादी समाजकै बाँकी उत्पादनका लागि कृषि भूमिमा काम गर्ने किसानहरू चाहिँ जमिनका मालिक थिएनन्, तर उनीहरू चाहिँ मालिकले छुट्याइदिएको हिस्सामा अर्थात् मालिकले जे दिन्छन् त्यसैमा चित्त बुझाउनु पर्थ्यो। र सामन्त र किसानको सङ्घर्षको परिणामस्वरूप पुँजीवादी समाजको चाहिँ उत्पत्ति हुन पुग्यो। ल हेर्नुहोस् त, र युरोपको औद्योगिक क्रान्तिले चाहिँ यो सामन्तवादी समाजको व्यवस्थालाई चाहिँ अन्त्य गरेको थियो भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले छलफल गऱ्यौँ कार्ल मार्क्सको अनुसार समाज विकासका चरणहरू। अब अर्को छ पुँजीवादी समाज। औद्योगिक क्रान्तिले स्थापित गरेको यस समाज अहिलेसम्म पनि जारी छ र अनि विभिन्न क्षेत्रमा द्रुत गतिमा भएको विकाससँगै यो समाज अझ शक्तिशाली बन्दै गएको छ। र यस व्यवस्थामा पुँजीपति र कामदार गरेर दुई वर्गहरू रहने गर्छन् र यसमा उत्पादनका साधन र उत्पादन प्रणालीहरू चाहिँ पुँजीपतिहरूकै नियन्त्रणमा हुने गर्छ र आफ्नो श्रम बेच्ने सहरी कामदारहरू समेत चाहिँ उत्पादनका साधनहरू नै हुन्। भनेको मतलब अब कामदार उत्पादनको साधन भनेको को हो त भन्दा तिनै काम गर्ने कामदार हुन् के। अहिले जस्तो भूमि, पुँजी, श्रम, सङ्गठन हुने भएन है। ल अब हामी थप हेरौँ है त। पुँजीपतिको मुख्य उद्देश्य भनेको नाफा कमाउने हो र अनि त्यसपछि उनीहरूले कामदार र श्रमिकहरूको समेत शोषण गर्थे, किनभने आफ्नो नाफा र फाइदाका लागि। र पुँजीपतिहरूको यही प्रवृत्तिले गर्दा चाहिँ यस व्यवस्थामा वर्ग सङ्घर्ष पनि चल्ने गर्थ्यो, धनी र गरिब भनेर है। र कार्ल मार्क्सको अनुसार एक दिन यही वर्ग सङ्घर्षले नै पुँजीवादलाई विस्थापित गर्दै समाजवाद स्थापना गर्यो। विद्यार्थी भाइ बहिनीहरू, यी भए कार्ल मार्क्सको अनुसार समाज विकासका चरणहरू। अब हामी इबी टाइलर र एएल मोर्गानको अनुसार समाज विकासका चरणहरूको सम्बन्धमा छलफल गर्नेछौँ। यिनीहरूको ढुङ्गे युग अर्थात् प्रारम्भिक चरण, दोस्रो बर्बर युग अर्थात् मध्यकालीन चरण र तेस्रो सभ्य युग अर्थात् आधुनिक चरण हुन्। अब यहाँ हेर्नुहोस् त यो तस्बिरमा यहाँ चाहिँ इबी टाइलर भनेको यहाँ यो दारी पाल्ने, अनि एएल मोर्गान भनेको चाहिँ चस्मा लगाउने है। मैले यहाँ तस्बिर राखेको छु। अब हामी ढुङ्गे युग अथवा प्रारम्भिक चरणको सम्बन्धमा हुन त विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पढिसक्नु भएको छ, तर पनि यहाँ थोरै छलफल गर्छौँ है। यो मानव समाजको पहिलो या सुरुको अवस्था हो र यस युगमा मानिसहरू भोजन र आश्रयको खोजीमा के गर्थे त घुमन्ते जीवन बिताउँथे, अर्थात् घुमन्ते जीवन बिताएका थिए। र यिनीहरूसँग कपडा, स्थायी बास, निजी सम्पत्ति केही पनि थिएन र यिनीहरूले शिकारका लागि चाहिँ ढुङ्गे औजारहरू प्रयोग गर्थे। यो अघिल्लो पाठमा विद्यार्थी भाइ बहिनीहरूले पढिसक्नु भएको छ। र सानो सानो समूहमा बस्ने, समूहमै शिकार गर्न हिँड्ने गर्थे र यस चरणमा आगो र साङ्केतिक भाषाको पनि प्रयोग गर्न थालिएको थियो। अब अर्को छ बर्बर युग अर्थात् मध्यकालीन चरण। हुन त यसको सम्बन्धमा योभन्दा पछिल्लो पाठमा यहाँहरूले विस्तृत रूपमा छलफल गर्नुहुनेछ, यहाँ हामी थोरै छलफल गर्छौँ है। यो मानव समाज र संस्कृतिको दोस्रो चरण हो र यसमा के त परिवार, स्थायी बसोबास, पशुपालन र कृषिको अवधारणा चाहिँ मान्छेहरूमा विकसित भएको थियो र यस चरणमा भाषा, कला र नातेदारी प्रथाको पनि विकास भएको थियो। र यस चरणको प्रारम्भिक अवस्थामा के हुन्थ्यो त भन्दा माटाका भाँडाकुँडा र फलामे हात हतियारहरूको आविष्कार भएको थियो। यो बर्बर युगमा कृषि पेसा धेरै हुन्थ्यो है। र अब अर्को छ सभ्य युग भनेको अहिलेको आधुनिक चरण हो। यो त छलफलै नगरे पनि यहाँहरूले भन्न सक्नुहुन्छ है, तैपनि थोरै छलफल गरौँ। यो मानव संस्कृति र समाजको अन्तिम वा वर्तमान चरण हो र यस चरणमा मानिसले विभिन्न प्रकारका वैज्ञानिक उपकरणहरू र प्रविधिहरूको विकास गर्न सफल भएका थिए छन् नि, हामीले अहिले पनि देखेकै छौँ है। यस चरणमा धेरै खाले सामाजिक संस्थाहरूको स्थापना भएको छ र प्राकृतिक घटनाहरूलाई तर्कहरूको आधारमा विश्लेषण गरिन्छ। अहिले कसरी उत्पन्न भयो, कसरी नियन्त्रण गर्ने होइन। अब अहिले धेरै वैज्ञानिकहरू, धेरै बुद्धि विवेक भइसक्यो, ज्ञानको विस्तार भइसक्यो अनि यस विज्ञान, कला, सङ्गीत, भाषा आदिको पनि राम्रोसँग विकास भइसकेको छ। र हामीले यति इबी टाइलर र एएल मोर्गानको अनुसार समाज विकासका चरणहरू पनि छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुहरू के के हुन् एकपटक सम्झनुहोस् त। हो, मानव समाजको उत्पत्ति सम्बन्धमा विकास भएका सिद्धान्तहरूको सम्बन्धमा छलफल गरेका थियौँ। अनि त्यसपछि कार्ल मार्क्सको अनुसार समाज विकासका चारवटा चरणहरूको सम्बन्धमा छलफल गऱ्यौँ र अनि इबी टाइलर र एएल मोर्गानका अनुसार समाज विकासका तीनवटा चरणहरूको सम्बन्धमा छलफल गऱ्यौँ। ल, यहाँ म केही प्रश्न सोध्छु, स्वमूल्याङ्कन गर्नुहोस् है त, कतिको बुझ्नु भएको छ। ल, मानव समाजको आवश्यकता पर्नाका दुईवटा कारण ल भन्नुहोस् त, आफ्नै आवश्यकताबाट पनि भन्न सकिन्छ है। हो, मानवले सुरक्षाको लागि समूहमा बस्नुपर्ने भयो है, समूहमा बस्न थाले अनि खाना खोज्न र शिकारको खोजी गर्न पनि सामूहिक रूपमा हिँड्नु पर्यो अनि समाजको आवश्यकता महसुस भयो है। स्याबास। अब अर्को छ इबी टाइलर र एएल मोर्गानका अनुसार समाज विकासका चरणहरू कतिवटा छन् विद्यार्थी भाइ बहिनीहरू, ल भन्नुहोस् त। हो, इबी टाइलर र एएल मोर्गानका अनुसार समाज विकासका चरणहरू तीनवटा छन्। अनि अर्को विकासवादी सिद्धान्त अनुसार मानव समाजको विकास कसरी भएको मानिन्छ? ल है त, हो, विकासवादी सिद्धान्त अनुसार चाहिँ खास भनियो भने मानवको चेतनाको विकास भए सँगसँगै है, यो त अघिको सम्झिसक्नु भएको छ। कार्ल मार्क्सले कुन युगलाई आदिम साम्यवादी भनेर व्याख्या गरेका थिए? हो, ढुङ्गे युगलाई है, ढुङ्गे युगलाई आदिम साम्यवाद भनेर व्याख्या गरेका थिए। अब हामी ढुङ्गे युगलाई चाहिँ किन ढुङ्गे युग भनेर भनियो, किन ढुङ्गे युग भनेर नामाकरण गरिएको होला भन्ने सम्बन्धमा थोरै छलफल गर्छौँ है त। पक्कै पनि ढुङ्गा नै मानवको जीवन गुजारा गर्ने मुख्य माध्यम थियो। यो त अघिल्लो पाठबाट पनि थाहा पाइसक्नु भएको छ है। ढुङ्गाकै हात हतियार बनाउने, ढुङ्गाकै गुफा या ओढारमा बस्ने होइन त, अनि ढुङ्गाबाटै आगोको आविष्कार पनि ढुङ्गाबाटै गरियो भनेर भनिन्छ। अनि मानिसहरू भोजन र आश्रयको खोजीमा घुमन्ते जीवन बाँच्ने गर्थे। अब घुम्ने भयो नि त, अनि गुफा ओढारमा बस्ने र शिकारका लागि ढुङ्गाका औजार हतियारहरूको प्रयोग गर्ने गरेका थिए। त्यस्तै गरी ढुङ्गाका गुफाहरूमा बस्ने गरेका थिए। अनि बिस्तारै विकास हुँदै जाँदा ढुङ्गाबाटै आगो निकाल्न समेत सफल भए। हेर्नुहोस् न, जताततै ढुङ्गाकै मात्रै कुरा छ। यसरी ढुङ्गाका हतियारहरूको प्रयोग गरेर आफ्नो जीवन गुजारा गर्ने संस्कृति भएकाले यस युगलाई ढुङ्गे युग भनेर भनिएको हो। अब त परीक्षामा ढुङ्गे युग भनेर किन नामाकरण गरिएको हो भनेर सोध्यो भने लेख्न सक्नुहुन्छ है। र अनि मानव संस्कृतिको उद्विकास नै ढुङ्गे युगबाट भएको हुनाले यस युगलाई मानव संस्कृतिको जननीको रूपमा पनि लिइन्छ विद्यार्थी भाइ बहिनीहरू।
यो त महत्त्वपूर्ण युग हो। ल, अब हामी यसलाई हेर्नुहोस् त, अब जान्नुपर्ने कुरा तपाईँहरूले अघिल्लो पाठमा चाहिँ यो होमो ह्याबिलिस, होमो इरेक्टस र निएन्डरथलेन्सिस मानवको बारेमा छलफल गरिसक्नु भएको छ नि त। हो, उनीहरूले नै ढुङ्गे युगको संस्कृतिको विकास गरेका थिए, यो पनि जान्नुपर्ने कुरा हो है। अब ढुङ्गे युगको थोरै पृष्ठभूमि हामी छलफल गरौँ। आजभन्दा लगभग 25 लाख वर्ष अगाडि सुरु भएर करिब 5000देखि 7000 वर्ष अगाडिसम्म चाहिँ ढुङ्गे युग कायम थियो पृथ्वीमा। र अनि यस युगमा मानिसहरूको जीवन एकदमै जङ्गली, असभ्य र प्रारम्भिक खालको थियो। त्यो त हो नि, जङ्गलमै बस्थे, अनि फलफुल कन्दमूलहरू खान्थे, अनि शिकार गरेर जङ्गली जनावर मारेर खान्थे है। वनका कन्दमूल खोजेर खाने, ढुङ्गाका औजारहरूबाट जनावरको शिकार गर्ने र ओढारमा बस्ने ढुङ्गे युगका मानव संस्कृतिका एकदमै मुख्य विशेषताहरू हुन्। र अनि धातुको आविष्कार भएपछि चाहिँ क्रमशः ढुङ्गे युगको अन्त्य भएको भनेर मानवशास्त्रीहरूले भनेका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब होमो ह्याबिलिस अनि होमो इरेक्टस निएन्डरथल मानवहरूले नै ढुङ्गे युगको संस्कृतिको विकास गरेका थिए। यो अघि पनि हामीले छलफल गरेका थियौँ। ल, अब हामी ढुङ्गे युगको जीवन पद्धतिका चरणहरूको सम्बन्धमा छलफल गर्छौँ। पुरा पाषाण जीवन पद्धति भनेर भनिन्छ यसलाई। एउटा ढुङ्गे युगको जीवन पद्धतिका चरणमा पहिलो पुरा पाषाण जीवन पद्धति हो, दोस्रो मध्य पाषाण जीवन पद्धति हो र तेस्रो नवपाषाण जीवन पद्धति हो। हामी यो पाठमा पुरा पाषाण जीवन पद्धतिको सम्बन्धमा छलफल गर्छौँ र मध्य पाषाण र नवपाषाण जीवन पद्धति अर्को दोस्रो पाठमा चाहिँ छलफल गर्नेछौँ है त। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ढुङ्गे युगको जीवन पद्धतिका चरणहरू। अब पुरा पाषाण जीवन पद्धतिको मात्रै छलफल गर्ने मैले अघि भनिसकेको छु नि त। त्यो पुरा पाषाण जीवन पद्धतिलाई पनि तीन भागमा बाँडिएको छ। पहिलो निम्न पुरा पाषाण जीवन पद्धति, दोस्रो मध्य पुरा पाषाण जीवन पद्धति र तेस्रो उच्च पुरा पाषाण जीवन पद्धति। हामी यी तीनवटै जीवन पद्धतिको विशेषताहरूको सम्बन्धमा विस्तृत रूपमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तस्बिर छ, हेर्नुहोस् त। यो चाहिँ ढुङ्गे युगका मानिसहरूको कस्तो मजाले ढुङ्गाकै प्रयोग गरेर के के काम गर्दैछन् है। अब पुरा पाषाण जीवन पद्धति आजभन्दा करिब 25 लाख वर्ष अघिदेखि 10,000 वर्ष अघिसम्मको कालखण्डलाई पुरा पाषाण युग भनेर भनिएको छ। र यस कालखण्डका मानवले विकास गरेको ढुङ्गाबाट हतियार बनाउने पद्धतिलाई चाहिँ पुरा पाषाण संस्कृति भनेर भनिएको छ। र पुरा पाषाण युगमा मुख्य चार प्रकारका हतियारहरूको विकास भएको थियो भनेर पुरातत्त्वविदहरूले भनेका छन्, मैले भनेको होइन नि फेरि है। ल हेर्नुहोस् त, कङ्कड हतियार, हाते बन्चरो हतियार, चुच्चे हतियार र धारिला हतियार। त्यो पनि केबाट बनाएको? ढुङ्गाबाट बनाएको है। ल अनि यस समयमा ढुङ्गे औजारहरू चाहिँ कस्ता थिए भने भद्दा र सरल किसिमका। अब त्यस्तै ढुङ्गाले ढुङ्गा यसरी कुटेर बनाएको कस्तो होस् त, होइन त, मेसिनले बनाएको होइन है। ल अनि अब पुरापाषाण संस्कृति चाहिँ अफ्रिकाबाट विकसित भएर युरोप र एसियासम्म फैलिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यो पुरापाषाण जीवन पद्धतिका मानिसहरूको तस्बिर हो। अब हामी हेरौँ पुरापाषाण संस्कृतिलाई तीन भागमा बाँडिएको, यो अघि थाहा पाइसक्नु भएको छ है, अघि उसमा हेरेका थियौँ नि हामीले तालिकामा। अब हामी अगाडि जान्छौँ, निम्न पुरापाषाण जीवनशैली। अब हामी विस्तृत रूपमा बुझ्नु पर्यो। पुरापाषाण जीवन पद्धति मध्ये निम्न पुरापाषाण जीवन पद्धति चाहिँ सबैभन्दा पुरानो संस्कृति हो। हो नि त, एक नम्बरको भएपछि सुरुको भएपछि पुरानो भयो। र आजभन्दा करिब 25 लाख वर्षदेखि 2 लाख वर्ष अगाडिसम्म निम्न पुरापाषाण संस्कृति रहेको थियो। कति धेरै समयसम्म है। र अनि त्यस समयमा हाते बन्चरो, भाला, हथौडालाई चाहिँ मुख्य औजारको रूपमा प्रयोग गरेका थिए। ल हेर्नुहोस् त, हाते बन्चरो, भाला, हथौडालाई चाहिँ मुख्य औजारको रूपमा प्रयोग गरेका थिए। कसले? निम्न पुरापाषाण जीवनशैलीमा मानवहरूले है। र यिनीहरू ढुङ्गालाई ढुङ्गाले नै हिर्काएर औजारहरू बनाउँथे। र अनि निम्न पुरापाषाण युगका मानिसहरूमा चेतनाको विकासको कारणले यिनीहरू आगोको प्रयोग पनि नियन्त्रणपूर्वक गर्न सक्ने भइसकेका थिए। ल, होमो इरेक्टस प्रजातिले चाहिँ यस प्रकारको संस्कृतिको विकास गरेको, यो त जानकारीमा राख्नु पर्यो नि त, मैले प्रत्येकमा बताइराखेको छु है। होमो इरेक्टस प्रजातिले यस प्रकारको संस्कृतिको विकास गरेका थिए। अब तस्बिर हेर्नुहोस् न, यी ढुङ्गाका हतियारहरू कस्ता कस्ता छन् है, कस्ता आकारका, तपाईँहरू आफैले पनि गुगलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। अब हामी दोस्रो निम्न पुरापाषाण जीवनशैलीकै विशेषताहरूमा जाँदैछौँ। पुरापाषाण जीवन पद्धतिका मानिसहरू आफ्नो सुरक्षाका लागि गुफामा बस्थे अनि नदी किनारमा किन होला त, पानी चाहियो नि त है, तथा रुखको छारीमा। अब उनीहरूलाई सुरक्षा चाहिने भयो, आवश्यकता महसुस भयो, गुफामा, नदी किनारमा र रुखको छारीमा बस्ने गरेको पाइन्छ। र यिनीहरू समूहमा मिलेर नयाँ नयाँ ठाउँमा गई खानाको खोजी गर्ने र शिकार गर्ने गर्थे। र शरीर ढाक्नको लागि लुगाको रूपमा रुखका बोक्रा र जनावरको छालाहरू प्रयोग गर्ने गरेको पाइन्छ। र होमो इरेक्टस प्रजातिले ढुङ्गाबाट बनेका विभिन्न किसिमका औजारहरूको निर्माण गरी जनावरहरूको शिकार गर्न तथा कन्दमूलहरू सङ्कलन गर्न सक्ने भएका थिए है। यहाँ तस्बिर हेर्नुहोस् न, ढुङ्गाका हतियारहरू हातमा लिएर हतियारहरू बनाउँदै गरेको हामी देख्न सक्छौँ। अब निम्न पुरापाषाण संस्कृतिका विशेषताहरू अब बुँदागत रूपमा हेरौँ है, यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। यी भाला, हथौडा आदि औजारहरूको प्रयोग, औजार कुन प्रयोग भन्दा, अनि हाते बन्चरोको प्रयोग गरेका थिए उनीहरूले। अनि ढुङ्गालाई ढुङ्गाले नै हिर्काएर औजार बनाउँथे, कुनै मेसिनले बनाउने होइन। र आगोको प्रयोगको सुरुवात, त्यस्तै गरी मानिसहरू गुफा, नदी किनार र रुखमुनि बस्ने परम्पराको सुरुवात भएको थियो। अनि मानिसहरू समूहमा बस्ने, खाना र शिकारका लागि नयाँ नयाँ ठाउँमा घुम्ने परिपाटीको पनि विकास भएको थियो। र अनि घोडा, हरिण र मृगको शिकार गर्थे अरे, सायद यो मन पर्ने होला उनीहरूलाई है। अनि रुखका बोक्रा र जनावरका छालाहरू चाहिँ लुगाको रूपमा प्रयोग गर्थे। सिपी, काठ र ढुङ्गाका गरगहनाहरू प्रयोग गर्ने गरेको चाहिँ पुरातत्त्वविदहरूले भनेका छन्। र महिलाहरू चाहिँ बालबच्चा स्याहार गर्ने, खाना पकाउने, हेर्नुहोस् न अब श्रम विभाजन त्यति बेलादेखि सुरु भएको रहेछ। अनि पुरुषहरू चाहिँ शिकार खेल्ने र कन्दमूल सङ्कलन गर्ने गर्थे। र अनि समाज चाहिँ समानतामा आधारित थियो, ठुलो सानो धनी गरिब भनेर वर्ग विभाजन भएको थिएन। र अब हामी मध्य पुरापाषाण जीवनशैलीमा जान्छौँ है त। आजभन्दा करिब 2 लाख वर्षदेखि 40,000 वर्ष अगाडिसम्मको कालखण्डलाई पुरातत्त्वविदहरूले मध्य पुरापाषाण युग भनेर नामाकरण गरेका छन्। हेर्नुहोस् न कति लामो समय है। र यस युगमा मस्तेरियन र लेभाइलोइसियन गरेर दुईवटा संस्कृतिको विकास भएको थियो। कस्तो संस्कृति होला भन्ने यहाँहरूलाई लागेको होला, हाम्रा संस्कृति छन् नि त्यस्तै हो कि यो नाम हो, हामीलाई नाम नौलो लागेको है। र मध्य पुरापाषाण युगसम्म आइपुग्दा मानिसहरूको मस्तिष्कको बढ्दो विकासको कारण चाहिँ उनीहरू सोच्न सक्ने क्षमताको विकास भइसकेको थियो। र यिनीहरू हतियारलाई अब पहिलेभन्दा अझ राम्रो बनाउन सक्ने भइसकेका थिए। र धारिलो ढुङ्गालाई बाँधेर हाते बन्चरो बनाउन समेत सिकेका थिए। ल हेर्नुहोस् त। अनि ती औजारलाई काट्नको लागि यिनीहरूले रेट्न, खुर्कन, खाडल खन्न, ताछ्न, प्वाल पार्ने विभिन्न कामहरूको लागि चाहिँ प्रयोग गर्ने गर्थे। ल यहाँ हेरौँ है त, निएन्डरथल मानवको उत्पत्तिसँगै मध्य पुरापाषाण युगको सुरुवात भएको थियो। ल यहाँ तस्बिर हेर्नुहोस् त, यी आगोको प्रयोग गर्दैछन्, यहाँ भाला के के लिएका छन् है। अब मुद्दा मध्य पुरापाषाण जीवनशैली नै यति बेला चाहिँ मानवहरू आगोको पूर्ण रूपमा प्रयोग गर्न सक्ने भइसकेका थिए। अब मासु पोलेर खाने, खाना पकाएर खाने है। र यिनीहरू निम्न पुरापाषाण युगमा भन्दा विकसित भई अब लुगाको रूपमा जनावरका छालाहरू प्रयोग गर्ने गरेका थिए। र अनि निएन्डरथल मानवहरूले यस समयमा ढुङ्गालाई फुटाएर निस्केको चोइटालाई चाहिँ बढी उपयोगी, आकर्षक तथा विविध खालका औजारहरूको निर्माण र प्रयोग गर्न सक्ने के विभिन्न आकारको। यहाँ हेर्नुहोस् न, मध्य पुरापाषाण कालमा बनेका ढुङ्गाका हतियारहरू हामी यहीँ देख्न सक्छौँ है। अनि यसै समयबाट चाहिँ मृतकलाई हतियारसहित गाड्ने परम्पराको थालनी भएको भनेर भनिन्छ। अब हामी निएन्डरथल मानवको उत्पत्तिसँगै मध्य पुरापाषाण युगको सुरुवात भएको थियो। भनेपछि त हामीले अघिल्लो पाठमा निएन्डरथल मानवको छलफल गरिसकेका छौँ नि त, तपाईँहरूले अनुमान गर्नुभयो। र अब मध्य पुरापाषाण संस्कृतिका पनि छोटा छोटा विशेषताहरू हेरौँ है। यी हड्डीका हतियारहरूको प्रयोग, अब ल हेर्नुहोस्, हड्डीको समेत उनीहरूले हतियार बनाउन थाले, किनभने जनावर शिकार गरेर लिएर आउँथे है, त्यसैको हड्डीबाट। अनि आगोको प्रयोग, त्यस्तै गरी धर्म, पूर्वजन्म जस्ता धारणाको विश्वास गर्न थालेका थिए। र अनि जनावरको छाला चाहिँ लुगाको रूपमा प्रयोग गर्न थालेका थिए। र अनि त्रिकोणात्मक हतियार, सायद यस्तो यस्तो आकारको हतियारहरू बनाएका थिए। र अनि मृतकलाई चाहिँ हात हतियारसहित गाड्ने परम्पराको पनि सुरुवात भयो। र अब चित्रकलाको विकास भएको भनेर भनिन्छ। ल हेर्नुहोस्, यिनीहरू पनि आगोमा यहाँ के गर्दैछन्, आगो त यति राम्रोसँग प्रयोग गर्न सक्ने भइसकेका छन्। अब हामी उच्च पुरापाषाण जीवनशैलीमा जान्छौँ। उच्च पुरापाषाण युगबाट चाहिँ माछा मार्ने कार्यको समेत सुरुवात। अब पानीमा गएर, पहिला जङ्गलमा गएर शिकार गर्थे, अब पानीमा गएर माछा मार्ने भइसके। र यिनीहरू घुमन्ते जीवन छाडेर अब स्थायी वासस्थान अर्थात् वासस्थानको व्यवस्था गरेर एक ठाउँमा बस्ने भएका थिए। र अनि जङ्गली जनावरहरू कब्जामा लिने अनि घरमै लिएर आएर पाल्ने कामको सुरुवात पनि उच्च पुरापाषाण जीवनशैलीबाट भएको देखिन्छ। अब यो सँगसँगै हेर्नुहोस् त, छालाको लुगा लगाउने संस्कृतिको विकास हुनको साथै खेतीपाती र पशुपालनलाई पनि यिनीहरूले सँगसँगै अगाडि बढाएका थिए। ल हेर्नुहोस्, यहाँ तस्बिर, यहाँ हामी यहाँ यी खेतीपाती गर्दै गरेको पनि यहाँ देख्न सक्छौँ, पशुपालन खेतीपाती गर्दै गरेको देख्न सक्छौँ। ल अब धारिलो हतियारहरूको प्रयोगको सुरुवात गर्ने को हो त? उच्च पुरापाषाण संस्कृतिका मानिसहरू है। भनेको होमोसेपियन्स हो यो। अघि होमो निएन्डरथलेन्सिस थिए, अब होमोसेपियन्समा पुगिसके र सजावटका सामग्रीहरूको पनि सुरुवात भइसक्यो। ल हेर्नुहोस्, अब आधुनिक मानव हुन लागिसके। परिष्कृत ढुङ्गे हतियारको प्रयोग गरेका थिए। अब राम्रा राम्रा हतियारहरू बनाउन सक्ने भए। र माछा मार्ने कार्यको सुरुवात अघि पनि छलफल गरेका थियौँ। बसोबासका लागि वासस्थानको निर्माण, त्यस्तै गरी मेधावी मानवको विकास हो। यिनीहरूलाई एकदम मेधावी भनेको चलाक हो के, बुद्धिमान मानवको विकास भएको थियो। अनि ठुला जनावरहरू कब्जामा लिने संस्कृतिको विकास, त्यस्तै गरेर चक्कु, भाला, बल्छीको प्रयोग गर्थे अरे के जनावरको शिकार गर्न जाँदा। अनि परिवार र समाजमा बस्ने प्रणालीको पनि विकास भएको थियो। त्यस्तै गरी खेतीपातीको राम्रो व्यवस्थित रूपमै खेतीपाती गर्न थालिसकेका थिए। र नाता सम्बन्धको पनि विकास भएको थियो, किनभने परिवारमा बसेपछि त अब नाता सम्बन्ध हुन थाल्यो है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित म केही प्रश्नहरू सोध्छु है त, उत्तर भन्नुहोस् है त। ढुङ्गे युग भनेर किन नामाकरण गरिएको होला? हो, ढुङ्गाका हतियारहरूको प्रयोग गरेर जीवन गुजारा गर्ने संस्कृति भएकाले है। स्याबास। अब अर्को छ, ढुङ्गे युगको जीवन पद्धतिका चरणहरूको नाम के रे? सम्झनुहोस् त। हो, स्याबास, तीनवटा है। पुरा पाषाण जीवन पद्धति, मध्य पाषाण जीवन पद्धति अनि नवपाषाण जीवन पद्धति। अब अर्को प्रश्न छ, कुन जीवनशैलीका मानिसहरूमा छालाको लुगा लगाउने संस्कृतिको विकास भएको थियो? अघि भर्खरै छलफल गरेका थियौँ है। हो, यसमा मध्य पुरापाषाण जीवनशैलीका मानिसहरूमा चाहिँ जनावरको छालाको लुगा लगाउने संस्कृतिको विकास भएको थियो। अनि कुन युगमा मस्तेरियन र लेभाइलोइसियन गरी दुईवटा संस्कृतिको विकास भएको ल भन्नुहोस् त? हो, स्याबास, मध्य पुरापाषाण युगमा है। अब अर्को अन्तिम एउटा प्रश्न छ, तपाईँको विचारमा ढुङ्गे युगलाई किन एकदमै महत्त्वपूर्ण समय अवधि मानिएको होला? एक वाक्यमा मात्रै भन्नुहोस् त। हो, स्याबास, किनभने यो त मानव सभ्यताको सुरुवाती चरण थियो, अर्थात् मानव सभ्यताको विकासको आधार पनि हो है। त्यसैले यसलाई महत्त्वपूर्ण समय अवधि मानिएको छ, होइन त? विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुलाई छोटोमा छलफल गर्छौँ है त, पाठको सारांश। अब समाजको उत्पत्ति सम्बन्धमा विभिन्न सिद्धान्तहरू जस्तै दैवी उत्पत्तिको सिद्धान्त, शक्ति सिद्धान्त र विकासवादी सिद्धान्तको हामीले छलफल गऱ्यौँ। त्यस्तै कार्ल मार्क्स, E.B. Tyler र A.L. मोरवानको अनुसार समाज विकासका चरणहरूको सम्बन्धमा पनि छलफल गरेका थियौँ र ढुङ्गे युगका चरणहरू, पुरापाषाण जीवन पद्धति, मध्यपाषाण जीवन पद्धति र नवपाषाण जीवन पद्धतिको परिचय र विशेषताहरूको सम्बन्धमा हामीले क्रमैसँग विस्तृत रूपमा छलफल गऱ्यौँ, होइन त? ल, अनि त्यसपछि ल छोटोमा ढुङ्गे युगलाई महत्त्वपूर्ण समय मानिनुका एउटा दुईटा कारणहरू म भन्छु है त। अब यो मानव सभ्यताको सुरुवाती चरण थियो, अर्थात् मानव सभ्यताको विकासको आधार हो। त्यस्तै गरी ढुङ्गे युगका मानिसहरूबाट पत्ता लगाएका आविष्कारहरूबाट अहिले मानिसहरूले थप विकास गर्दै गएका त हुन् नि। अनि कृषि, पशुपालन त्यति बेलै सुरुवात भएको पेसा हो जुन अहिलेसम्म पनि निरन्तर छ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म यति धेरै छलफल गरेपछि गृह कार्य पनि गर्नु पर्यो है। ल यहाँ गृह कार्यको प्रश्न हेर्नुहोस् त, तपाईँ बस्ने समाज विकासको कुन चरणसँग मिल्दोजुल्दो छ? यसो सोच्नुहोस् अनि आफ्नो तर्कहरू लेख्नुहोस् है त। र पाषाणकालीन संस्कृति र हाम्रो अहिलेको संस्कृतिको समानता र भिन्नता के के रहेछ त? हामीले यति धेरै छलफल गऱ्यौँ अनि हाम्रो अहिलेको संस्कृतिसँग तुलना गरेर समानता र भिन्नता लेख्नुहोस् है त। यो तपाईँहरूलाई गृह कार्य भयो। र अब यो बाहेक हाम्रो पाठ्य पुस्तकमा पनि अभ्यास र क्रियाकलापमा प्रश्नहरू छन्, देख्नुभयो है। हो, यी अभ्यास र क्रियाकलापमा दिएका प्रश्नहरू पनि आज हामीले छलफल गरेका विषयवस्तुसँग नै सम्बन्धित छन्। तिनीहरू र यो गृह कार्य चाहिँ सफासँग कापीमा गर्ने र आफ्नो विषय शिक्षकलाई देखाउन नबिर्सिनुहोस् है त। हस्त विद्यार्थी भाइ बहिनीहरू, यस्तै रमाइलो गरी छलफल गर्दै सिक्ने गरी हामी पुनः अर्को कक्षामा भेट्ने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।